भके निधारभरि त लाउनुहुन्न।
लाउन पर्छ भाइ।
उठाइदे त उठाएको छु।
टिका त राम्रो किन बसेन त?
फेरि नशील मान्छे भगवान्ले कालिका माईले देव सबै देवदेवता लक्ष्य मेरो छोराले राम्रो गरेछ,
माथि लिएर त
हाम्रो घर आमा हुन्छ क्या भात खानु।
ठिक छ। भगवान्लाई पनि त्यही गरिदिनु।
फुपू कहाँ गयो कि त नि आन्टीलाई।
मेरो बाबुलाई यति शीतल छ।
कान्छी दिदीले टिका लगाइदिइसक्यो, अब ठुलो दिदीको पालो। यहाँ पैसा कति दिन्छ म हेर्छु यहाँ।
ल राम्रोसँग काम गरे, प्रगति गरे, छिटै बुढी नल्याएस्।
हो गर्नुपर्छ।
बुढी ल्याएखेरि यहाँ दिदी बहिनीले भनेको मानेस्,
खुट्टा नतानेस्।
खुट्टा नतानेस्।
सो सबैजना नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। ल म चाहिँ हिजो दसैँको चाहिँ माथि नवमीको दिनमा चाहिँ मैले भ्लग गराएको थिएँ। अब भ्लग हाल्न बाँकी नै छ, भ्लग आउँदैछ 6 बजे। ल आज चाहिँ दसैँको दिन टिका लाउने, घरमा टिका लगाएर चाहिँ अब मामाहरूतिर कहाँ कहाँ पुग्छ है, आजको के कस्तो हुन्छ दसैँको, हाम्रो दसैँ के कस्तो हुन्छ, तपाईँकोमा के कस्तो हुन्छ देखाउँदैछु। ठाउँ ठाउँको दसैँ चाहिँ छुट्टै हुने रहेछ, मलाई आज थाहा भयो। किनभने कसैले मतलब तराई भागमा चाहिँ तराईतिरको एरियामा चाहिँ सेतो टिका लगाएर छर्किने के के मैले भिडियो देखेको थिएँ। परम्परा आफ्नो रितिरिवाज छुट्टै छुट्टै हुँदो रहेछ। ल हाम्रो ठाउँमा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदैछु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला, माया देखाइदिनु होला, अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। किनभने यस्तै यस्तै भिडियो तपाईँहरूको लागि मैले लिएर आउँदैछु। यो पछि चाहिँ मैले दिपक दाइले चाहिँ उद्धार गरेको भिडियो लिएर आउने नै छु है त। ल भिडियोलाई हेर्दै राख्नु होला है त। ल अहिले चाहिँ यहाँ टिका लाउने कार्यक्रम सुरु भइरहेको छ। म चाहिँ अहिले यहाँ ढाका टोपी लगाइरहेको छु। ल यता चाहिँ टिका लाउने कार्यक्रम यस्तरी सुरु हुँदैछ है। अब यहाँ टिका लाउने कार्यक्रम हुन्छ।
यो मोडा उता लैजा के छेउमा भके निधारभरि त लाउनुहुन्न।
लाउन पर्छ भाइ।
उठाइदे त उठाएको छु।
डर भाइ निधारमा टिका।
बोकेर ढोग्न अरे नि।
अब ढाड दुखेको ढोक्न आयो।
लाउनु लाउनु।
टिका त राम्रो किन बसेन त?
फेरि नङले दिएको गरेको खाँदैन।
कहाँ साँडे के
मैले टिका लगाइदिएको त खिच्दिनँ यसले त,
खिच्दै जान्छ।
खिचेर हाल्दै ढाड दुख्यो मेरो खुट्टा नढोक्नु।
म त झोला थाप,
ए मलाई किन ढाड दुख्यो?
अहिले त धेरै
ए मेरो झोला भयो त,
अर्को खुट्टो ल्याएन।
ल
ल लाइज कहाँ छ?
ल
नलगिने हेर्ने फेरि यताबाट
सानोबाट आयो खिच भाइ। यसलाई हो यसको टी सर्ट रातो ए भन्छ रुमाल हाल्दा घाँटी टी सर्ट रातो बस्छ कि
पर्दैन, केही छैन, अलि नजिकै। ओइ
फेरि फला केही छै राम्रै होस् भनेर। टिप अलि माथि छ टोपी
टिपी।
टिपी राम्रो होस् भनेर। यसलाई धेरै नै लगाउनुपर्छ क्या।
दसैँको टिका धेरै नि त किन लाग्यो?
मेरो त निधारै भरियो त।
आज त 10 वर्ष लगाएको हो कि।
6 वर्षको टिको एकैचोटि थुपार्ने।
सम्हाल कान्छ सम्हाल।
ल है ल 100 रुपियाँ पाएँ ल साथीहरू, 100 रुपियाँ।
ए मैले त जम्पीलाई पैसै दिइनँ छु।
यहाँ जति केही चाहिन्न मलाई।
अँ जम्पीले लैजा पैसा।
अहिले म झोला लिएर हिँड्छु टिका थाप्न, पैसा थाप्न।
अरू त कुनै यसले नलाने पैसा।
ए कान्छ तैँले कहाँ जस्तो नि यो।
टोपी यहाँ
ए अँ टोपी खतरा नि यसको त।
100 रुपियाँ
एकै ठाउँ नलाग्दैन।
दिदीले मलाई टिका लगाइदिएको छ। अब पैसा मागिहाल्छु मैले, यहाँ केही छैन। यस्तै 2 किलो टिका लगाइदिइसक्यो नि है।
ए भगवान्, मरिगयो बसेन के।
अन्त 5 रुपियाँ दिने।
वे टिका लगाइदिएको के हो यस्तो दाइ?
ल
या 1 किलो टिका लगाइदिएको। अच्छा
मम्मी 1 किलो एक चाक भात हुने ठिक यसको निदान
यस्तो छ ल।
यस्तो लाग्दैन पनि। ल
हमको पैसा चाहिए अरू नहीं चाहिए अरे के। ल ल खुट्टोले खुट्टो ल भाग्यमानी होस्।
ल टिका जान है नाम ढोक। ल मनिको लगाइ त छिटो तेरो भाइलाई।
1 किलो टिका लगाइयो ल।
ओ बेजेती
मेरो टिका नपर्दिनु है त ल। ए त्यहाँ
खै त नि आशीर्वाद दिएको,
ए
झगडा नगरे किचकिच नगर।
आराम नगरिदिनु।
कान्छी दिदीले टिका लगाइदिइसक्यो, अब ठुलो दिदीको पालो। यहाँ पैसा कति दिन्छ म हेर्छु यहाँ।
ल राम्रोसँग काम गरे, प्रगति गरे, छिटै बुढी नल्याएस्, बुढी ल्याएखेरि यहाँ दिदी बहिनीले भनेको मानेस्,
हो गर्नुपर्छ।
खुट्टा नतानेस्,
खुट्टा नतानेस्,
दिदीले खुट्टा नतानेस् अरे कि हजुर।
छिटै बुढी नल्याएस्,
ए
अलि पछि ल्याउने हो।
अलि पछि ल्याई जागिर खाएर
के हो?
पहिला भात खाएर ल्याउने।
राम्रो छ।
अय्या ल यहाँ इङ्गेजमेन्ट हुन लागिसक्यो आमा छोरीको।
ल ल
आमा त्यसरी त्यहाँ पाइयो गाँठे।
देखाइदिँदैन, नमस्ते भन्नु।
ल
ए तैँले त रातो टी सर्टमा सेतोमा लगाएर त त्यो औँठी भाइलाई then
केही छैन आज लगायो नि केही हुन्न। ल अब खाना खाएर चाहिँ म मामाहरूतिर दखर्छु। अब पैसा सँगाल्नुपर्छ किनभने सबभन्दा चाहिएको पैसै हो।
ल आइज, ल यहाँ हेर, यता हेर।
सबभन्दा धेरै पैसा चाहियो।
20 रुपियाँ दे,
तँलाई त रित्तो
के को पैसा नि?
50 दिन परेन।
हेरियो धेरै
आफूले दिएको भन के।
यो
मैले लाउनु त पाएन।
म दिदीले भनेको मानेस्, धेरै मुवाला ध्यान नजाओस्, अनि काम
ध्यान नजाओस्।
टिकटक नबनाइ भन्,
गराउँदाखेरि ढाड दुख नभनेस्,
चक्कर लाएन भन्।
चक्कर नभन्। ल
ले 50 रुपियाँ।
कस्तो 50 रुपियाँ हो
आशीर्वाद दियो त केही हुन्न के, अरू बेला कुरा काट्ने, दसैँको दिन आशीर्वाद दियो त भन। यो बरु पैसा दिए अरू दिन नै काम लाउँछ। ले
त मलाई नै हो त्यो दिन
ल यस्तो टिका लगाएर रमाइलो गरिन्छ हामी चाहिँ। यता छ दिदी, यता मम्मीहरू हुनुहुन्छ पछाडि।
ल।
मलाई देखाइदिन कान्छा, मलाई देखाइदिए के न मलाई देखाइदिए।
ल हाम्रो मम्मी यहाँ हुनुहुन्छ कि? ए हाम्रै मम्मी हुनुहुन्छ कि? अँध्यारो आँखा। ल यहाँ चाहिँ टिका लाउन केटकेटीहरूको रमाइलो। हामी नि यस्तो नै हुनुहुन्थ्यो सानो सानोमा, अहिले चाहिँ हाम्रो उमेर भइसक्यो। ल ठुलो दस पायो।
लगाइदिने मान्छे नभए
कहाँ हुन्थ्यो हुन्थ्यो।
बस बस।
लगाइदिने मान्छे नै भएन
हाम्रो दाइ नि त यत्तिकै हो नि, खाली लगाइदिने हाम्रो दाइले नि, कोही छैनन्, तलै जाने यो।
हो र। त्यही भएर हिँड्यो कि हाम्रो तलै।
नदुर्गा भवानीले रक्षा गरून्, मनले आँटे ताके पुगोस्। अलि यता म हान्छु। चिरञ्जीवी आई भए भोटी रोग ठेस नलाओस्, सबैको मान्ने गुन्ने भए, काममा सफलता भए, कसैको नजर नलाओस्, सुख शान्ति होस्, केही कुरा नफसी, चालेका पाइला सफल हुन्, सुख शान्ति होस्, चिरञ्जीवी आई भए, रोग नलाओस्, सबैको हाइती भए। एउटा यस्तो पानी आएर
पानी आएको उता त ठुलो आयो आज बुढीहरूतिर।
कपडा त परेन नि छा,
अनि त्यही भएन आज छोडिदिनु
के साप्न पर्छ नि।
पर्दैन आज जस्तो निस्क्यो कपडा
सुजनले उहाँ तन्ना ओढेर अहिले पछ्यौटा ओढेर हिँड्न कस्तो लपक्क नबसेको हो के, तेरो त घर लगाएको त झरिगयो खाइ।
झऱ्यो।
म फेरि मजाले तेरो निधार त त्यो कपालले दियो खगेन लाउन।
मेरो
अडिँदै नअडिने निधार खै कता गयो, यहाँ उठियो। जमरा हेर त हाम्रा कस्ता भन्,
बब्बाल भयो त
जमरा पनि लान सिया घर
लाएको थिएँ, झऱ्यो।
नहुने।
कसैको आँचल माथि
कसले लगाइदिएका त नि यस्तो सेतो फेरि।
दस माथिबाट
माथिको होला नि खोटको। धन्न दाइ झर्नु भएको छ।
मेरो देवर भाग्यमानी हुनुहुन्छ, अझै पनि राम्रो हुँदै जाओस्, दुःख कष्ट केही पनि नहोस्, जोरी सत्तुर पछि हटेर जाउन्।
मिनी वाटर बोतल भयो एउटा फेरि बुहारीले दिने चलन नि हुन्छ क्या ठाम ठाममा त होइन त।
यही ल
यतापट्टि छ फेरि, यता
बुहारीले दिनुपर्छ के।
भाग्यमानी छन् मेरो देउरानी,
पँधेर पारी के, पँधेर पारी त्यही उसका शिव अङ्कल कहाँ
रोग वियोगले छोडोस्,
रोग छ लगाइरहेको छ क्या।
छ।
दुःख कष्ट नआओस्,
ए
त्यही हो आशीर्वाद।
अरूभन्दा नि भाइको नाम निस्केछ, त्यही हो हामीलाई त राम्रो खुसी, त्यही माने हामीले त।
अँ त नि के रे
भाइ त भाइ नै छ नि।
तिमीहरू पनि ठडी आएन हाम्रो घरतिर, घर आएर अहिले टिका लाउनु ठडिन्नन्।
सम्झेर आएँ जोरी सत्तुरका महेन्द्र कसै कहाँ झै झगडा बोल्ने नगर बाबु।
अहिलेसम्म त बोलेको छैन कि।
सधैँ दाइ माथि नै लगाइदिनुहुन्थ्यो मलाई।
हो त नि, अहिले यता तल।
अहिले तल आएको मैले लगाइदिन पाएँ त्यही पिर पऱ्यो।
ए
ठिक गर्नु त जेठाजुले।
होइन, लाउन त पर्छ, झर्न त पर्छ के।
अझै फर्किने हौ।
अहिले चाहिँ हामी आमाकोमा चाहिँ टिका लगाएर चाहिँ अब ठुलो बाकोमा हिँड्दैछु। ल टिका लगाइएको छ यसरी। अब घर गएर पस्दै पस्दै मामाहरू जानुपर्ने हुन्छ।
सहनशील मान्छे भगवान्ले कालिका माईले देव सबै देवदेवता लक्ष्य मेरो छोराले राम्रो गरेछ,
माथि लिएका अक्षता
हाम्रो घर आमा हुन्छ क्या भात खान्छ।
ठिक छ। भगवान्लाई पनि त्यही गरिदिनु।
फुपू कहाँ गयो कि त नि आन्टीलाई
मेरो बाबुलाई यति शीतल छ मेरो छोरो
नैले नि किन पसिना नि हाम्रा पसेर
राम्रो हो ल।
भाग्यमान।
दिन्थेन मैले भनिदिएँ।
दुर्गा भवानी भन
त्यसलाई कहिले दिन्छ बालेपट्टि कहिले भाँडा छेउ
उनलाई भगवान्ले रुचाछन्, हामीलाई आशीर्वाद दिनु पर्यो। मेरो छोरो त एक नम्बर ठिक छ,
दिन्नन् कि मैले दिन्नन् भाइ,
दिमागदार छ बाबुलु। भगवान् पुकार्नु पर्यो, हामीलाई पुकार्नु पर्यो। हामी जय दुर्गा भवानी गोरखनाथ पशुपतिनाथले हामीले लच्छे हामी ठिक छौँ,
कपालको लटो परो छोराको उसमा
लटो पर्छ यसो कपाल।
हामी देवदेवता छौँ गरेछौ।
होइन टिका लानु थाहा।
तिमीले राम्रो काम गरेछौ बाबु, तिम्रो नमिठोको हामीले कुरा होइन, यस्तै भगवान् छ प्रार्थना मागे हौँ, हामी ठिक छौँ। जय दुर्गा भवानी सबै देवदेवता हामीलाई गर्नु। मेरो छोरालाई गरेछ, राम्रो गरेछ बाबु।
बालेबाट माथि र बाटो छोटाइदिन्थे के अरे देवर देउरानीलाई, अहिले त कति रमाइलो भयो।
होइन म जाने अहिले जाने मनी भनेर आएँ कि न त सँगै माथि लगाइदिन्थ्यो दाइले।
जमारा लगाइदेऊ,
लगाइदिएँ
लगाइदियो
छैन हात पुस्नु,
ल
बुहारीलाई लगाइदियो।
आऊ।
हात पुस्नु टाढो छैन।
टालो झाडान कता छ, आँटीको झाडान निकाले भयो।
ल अहिले ए जसले पुछ्नु यहीँ गले पुछ्नु, यहीँ गले पुछ्नु।
मेरो भाइ म बुहारी छोराहरू हामी वान नम्बर ठिक छौँ।
ज्ञानी भयो, अब अहिलेसम्म नि मानेकै छौ, अब पनि मान्यौ। अब तिमी र हामी मात्रै त हो, अरू को
हामी अरू भगवान्ले हामीलाई जे दिनुभएको छ त्यही हात थपेर बसिएछ,
चङ्गे खानेको अक्षता
लगाइदिनु।
ठिक छौँ के।
भेट्दै जाने हो।
यत्तिकै रहन पाए हुन्थ्यो बुहारी। हामी ठिक छौँ, मेरो भाइ पनि ठिक छ, नातिहरू पनि ठिक छन्। यहाँभन्दा बढी नहौँ, भगवान्ले दिनुभएको छ, यो राम्रो छ।
हजुर हजुर
यसै बढी खोजेर भएन।
जमरा हेर न रुखे चौडी भएर।
ए हाम्रा पनि हाम्रो त्यति त भएन।
म त नि बाबु पेलिएर
यो त धनार पनि फिट्टी हुन्छ
हामी त कोकाइ गर।
होइन बाबा।
हामी हिँडेको है यस्तो हरिबिजोग छ, पानी परेर छाता उठ्न पर्ने भएको छ, किनभने यस्तरी पानी परेको छ।
बिजोग भयो,
पुरा तरिकाले ओडाथीमा आइसकेको छौँ हामी। मम्मी यहाँ हुनुहुन्छ, म यहाँ चाहिँ पानी परेर यस्तो हिँड्न परेको छ
यहाँ अटो जाने लान हुन्छ नि।
तरिका। ल यस्तो हिलो बाटोमा हिँड्न परेको छ मामुहरू जाँदा। ल दसैँमा हिलो दसैँ खाँदै यस्तो भएछ कपडा नि, यस्तो हिलो कहाँबाट जाने यो खै, यहाँ बाघ पाइला चल्दै हिँड्न पर्ने भएछ है हिलो। दसैँ रमाइलो छ यस्तो हिलो छ है। ल अहिले चाहिँ म मामाहरू आइसकेको छु। मामाहरू चाहिँ यहाँ पारिरहेको छ, बाबा अगाडि हिँड्नुभएको छ, मम्मी पछाडि। दुःख पाइयो, हिलो भयो, जुत्ता उक्कियो, हिजो किनेको जुत्ता गइसक्यो, लाउनु पाएदेखि यहाँ त च्याट भइसक्यो। ल अब चाहिँ आमा बुवाको हातबाट चाहिँ आशीर्वाद थापिन्छ अनि एकछिन बसिन्छ र हामी घरतर्फ जानुपर्ने हुन्छ। यति टाढाबाट आइरहेको छौँ हामी, हिँड्न भने बाइकमा त 30 मिनट लाग्दैन, तर हामी हिँडेर चाहिँ 1.5 घन्टामा चाहिँ आइसकेको छौँ है त। हैया ल अहिले चाहिँ म मामाकोमा आएको छु। मामाको आउनुभन्दा चाहिँ पहिला म चाहिँ साथीहरूलाई लिन जाँदैछु। मेरो दाइको छोरा र दुईवटा छोरा आउँदै हुनुहुन्छ। म लिन हिँड्दैछु। पानी पर्न लागेको छ, पानी परेको छ। ल यता मामाहरू देख्न सक्नुहुन्छ, मामाहरू पछाडि छ है। अहिले टिका लाउनु पर्ने हुन्छ। पहिला चाहिँ म आइसकेको छन् अरू केटाहरू। यस्तो हालतमा हिँडिरहेको छु। ल शीतलो छ यता चाहिँ, सालघाट देख्न सक्नुहुन्छ। यस्तो जङ्गलहरू, यस्तो नेचर ठाउँ मनपर्छ किनभने है यस्तै। ल यता चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो छ। ल अहिले चाहिँ म केटाहरूलाई लिन आइरहेको छु, केटाहरू आउँदैछन् अरे। या धेरै दुःख पाइयो यार हिँड्दा हिँड्दा। त्यताबाट आउँदैछन्। भिडियो भइरहेछ हौ, स्टार्ट भयो।
ल हामी चाहिँ यस्तो ठाउँमा छौँ होइन। देखिने भयो म।
अब
दुईजना दाजुभाइ भ्लगमा आइसकेको छ, अब के के बोलिन्छ थाहा छैन।
त्यही हो, हिलो छ है बाटो, हामीलाई छैन।
बाटो त खत्तम छ, बाटो चाहिँ यही बाटो झर्ने अब यहीँबाट हो।
टिका त कसम एकमा नै भयो के रे। चाहिँ टिका लगाएर चाहिँ हामी फर्किरहेका छौँ। मेरो साथमा चाहिँ छन् राहुल, यहाँ चाहिँ आइरहेका छन्। ल अहिले चाहिँ अब हामी घर हिँडेको, किनभने अँध्यारो भइसकेको छ। यता डाँडा पारी पारी घाम लागिरहेको छ आज चाहिँ, यता त अस्ताइसकेको छ घाम, अँध्यारो भइसकेको छ। अब हिँड्नुपर्ने हुन्छ घर। अब धेरै भइसक्यो भ्लग, हाँसो मजाक भयो आज चाहिँ हल्का घरमा नि, किनभने दिदीहरूसँग चाहिँ यस्तो कमेडी भिडियो लिएर आएको, नरिसाउनु होला, अन्यथा नठान्नु होला। ल अब यो पछिको भ्लग चाहिँ मेरो दिपक दाइले उद्धार गरेको आउने नै छ होला। तपाईँहरूले साथ सपोर्ट दिनुपर्ने हुन्छ। ल है त, अब जाँदा जाँदा के कस्तो हुन्छ खिच्दै खिच्दै जान्छु। ल पारी भ्यू हेर्न सक्नुहुनेछ है।